गुड मर्निङ साथीहरू। अहिले बिहानको कति बज्यो भन्दाखेरि 7 बजेको छ। म चाहिँ उठेर यहाँ भर्खर आएर जाउलो बनाइदिँदैछु नानीहरूलाई। यहाँ देख्न सक्नुहुन्छ, नानीलाई मैले जाउलो बनाउँदैछु। अब सानो घिउ पनि हालिदिनु पऱ्यो है साथीहरू। चाहिँ घिउ हालिदिनुपर्छ नानीलाई, सानो सानो हालिदिनु। पहिला त ठुलै हालिदिन्थ्यो, तर ग्यास्ट्रिक भयो जस्तो भयो। ओ my God, यता पनि खस्यो। चाहिँ सानो सानो हालिदिने गरेको छु। ठुलो हाल्दाखेरि चाहिँ ग्यास्ट्रिक बढे जस्तो लाग्यो, त्यही भएर यसो यो नभए खाँदैन फेरि हाम्रो नातिनीले। डेन्जर छ नातिनी, बास्ना चाहिँ आउनै पर्यो घिउको। अनि नानीलाई चाहिँ मैले यो रायोको साग पनि हालिदिने गरेको छु, सानो मसिनो बनाएर। तपाईँहरू हेर्न सक्नुहुन्छ है। ल हेर्नु साथीहरू, यो चाहिँ मसिनो बनाएर होइन नानीलाई यो गाउँको चामल अनि दाल हाल्दैछु, अनि घिउ अनि यो हालिदियो भने होइन मजाले खान्छ हाम्रो नानीले। यसलाई चाहिँ एकदम सिटी लगाएर लटक्क पकाउनुपर्छ। यस्तो छ। अब यसमा चाहिँ आलु मसिनो खोरेसम्म मसिनो बनाएर हालिदिनुपर्छ। ल हेर्नु साथीहरू, आलुलाई होइन खोरेसम्म यसरी सानो मसिनो बनाएर हालिदिनुपर्छ होइन। अनि नानीले एकदम मजाले खान्छन्। यस्तो बनायो भने एकदम लयालो हुन्छ अनि एकदम मन पारेर खान्छ। यस्तो हुन्छ। अब यसले चाहिँ सुटी लगाइदिनुपर्छ, एकदम मिठो पाक्छ। अनि यसलाई यसरी दुई चार सिटी लगाइदियो भने झ्याप्प पाक्छ अनि नानीलाई हुन्छ। ल हेर्नु साथीहरू, यसरी मजाले पाक्छ। आज मेरो थुप्रै काम छ। मेरो काम भनेको आज वासिङ मेसिन सफा गर्नुपर्ने छ। यहाँ सफा गर्दैछु, करिब 2 घन्टा लाग्छ यो सफा गर्नु पनि, एकदम फोहोर भयो जस्तो लागेछ। अनि अब चाहिँ मेरो काम चाहिँ दुध पकाउने। ल साथीहरू, दुध पनि मैले बसालेँ। अब यो चाहिँ उम्लिँदै गर्छ। अनि फेरि अर्को रोटीको पिठो मुस्न चाहिँ लाग्नु पर्ने छ। ल हेर्नु साथीहरू, अब दुध पनि बसालेँ, अनि पिठो पनि मुसेँ, अनि नानीलाई जाउलो पनि बनाएँ, अनि मेसिन पनि चलाएँ, मेसिन सफा गरेर आएछु। मेरो बुढी पनि सुतेकै छ, अनि छोरी सुतेको छ, छोरा सुतेको छ। म यति धेरै काम गरिसकेँ बिहान उठेर। यहाँ मेसिन चलिरहेछ। घाम पनि छर्लङ्ग लागेको छ, यति राम्रो। यता पूर्व पऱ्यो, पूर्व, यता पश्चिम थानकोट पऱ्यो। यो चाहिँ देख्ने फर्पिङको डाँडा यस्तो छ। आज चाहिँ घाम राम्रो लागिरहेछ। ल नानीलाई दुध पनि उम्लिसक्यो, अफ गर्नुपर्छ। ल यतातिर जाउलो पाक्दैछ, अझ बाँकी छ। यसको चाहिँ अझ पानी घटाउनुपर्छ, अझै छ पानी। ल है गाइस हो, मेरो जाउलो चाहिँ कस्तो भएछ हेर्नुहोस् है। ल हेर्नुहोस् है साथीहरू, कस्तो भएछ है मेरो जाउलो चाहिँ। नानीलाई मैले यस्तो बनाइदिएको छु हेर्नु। यो चाहिँ एकदम राम्ररी खान्छ कि हाम्रो नानीले। ल साथीहरू, यसरी बनाउनुहोस् है जाउलो बनाउँदाखेरि। साग पनि हालिदिनुहोस् होइन, आलु एकदम मसिनो बनाएर हालिदिनुहोस्, घिउ हालिदिनुहोस्, दाल हालिदिनुहोस्। एकदम राम्रो त।
ल अब मेरो काम भनेको साथीहरू, अब यो किचन चाहिँ हल्का बढारेर पुस्नु पर्नेछ। यही हो काम त गरेको गरेको बिहान उठेर है साथीहरू। बुढी चाहिँ लुडो खेल्दै ठिकै छ, मार्छ अहिले फेरि मलाई सुन्यो भने मार्छ। हेर्नु साथीहरू, यही हो। ल है साथीहरू, अब फेरि पोचा लाउनु पर्यो, पोचा लाउँदैछु। आज मेरो काम सिरियलले हेर्न पाउनुहुनेछ हजुरले। ल मेरो काम यस्तै हो बिहानदेखि। अब लगभग मेरो काम सिद्धिन आँट्यो। पोचा लगाइसकेपछि मेरो काम सिद्धिन्छ। ल साथीहरू, यसरी काम गर्नुपर्छ। ल सिद्धियो है मेरो। पानी पनि तताएको अवस्था है, पानी पनि मजाले तातो। मिगिन, मैले पकाएको खाऊ कति मिठो छ है। खाऊ खाऊ, मैले पकाएको मिठो छ है जाउलो।
पठाइदिनु हुन्छ है मम।
टाटा न रुमाल छेलपारी। त्यसपछि के हो? के काट्नु लाग्यो?
मुभी हेर्नेलाई।
बङ्गुर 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 बसाएको त हो। के हाल्ने हो? यो साग, यो सागको नाम के हो बुढी? यो त खास भन्यो भने त चिप्लो चिप्लो हुन्छ के।
चाइनिज छ।
कसरी चाइनिज हो यो? कसले भन्यो चाइनिज भन्ने?
चाइनाबाट आएको। चाइनाबाट आएको।
यसो चाइनाबाट। अनि त रहन बोल्ल। अब के पर्छ? अलिक मिठो बनाउनु। बुढी यस्तो सिँगै राख्ने अरे हो?
सिँगै।
सिँगै त राम्रो हुन्न होला है।
अहिले नराख्ने पो हुन्छ, कहाँ जान्छ जान्छ।
बिचमा राख्दै नि। ललालुलु भएछ है। कैसन बा? ओ how how गर्यो, how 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 गर्यो। तातो तातो सिँगै हालिदिएपछि त यस्तो हुँदो रहेछ है। झ्याप्प खाँदाखेरि चाहिँ रसिलो हुने भयो। अझ अलि मोटो काँटो रहेछ क्या बुढी, मोटो सुँगुरको मासु यस्तो बोसो बोसो काँटो, बोसो त होइन यो त हुन त। है साथीहरू, अब झ्याप्प सुरु गर्न पर्यो, यस्तो गरेर खानुपर्छ। चाहिँ साग लामो लामो छ, तातो जाडोमा तातो तातो खानुपर्छ। छुई नछुनु तातो छ त, तातो।
जाडोमा तातो तातो खानुको मजा नै अलग।